सभामा उपस्थित गाउँसभाका सम्पूर्ण सदस्यहरूज्यू, गाउँपालिका बढैयाताल गाउँपालिकाको पहिलो गाउँ सभा समक्ष आर्थिक वर्ष 2081-82 को लागि अनुमान गरिएको राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न पाउँदा मलाई गर्व लागेको छ। यस ऐतिहासिक गाउँसभाको अवसरमा लोकतान्त्रिक गणतन्त्र प्राप्ति र समृद्धिको लागि आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी राष्ट्रियता, स्वाधीनता, गणतन्त्र, सामाजिक न्याय, समानता र समृद्धिको लागि सङ्घर्ष गर्नुहुने नेपाली राजनीतिका सम्पूर्ण शिखर व्यक्तित्वप्रति सम्मान गर्न पाउँदा मलाई गर्व अनुभूति भइरहेको छ। लामो सङ्घर्षपछि नेपाली जनताको चाहना अनुरूप सङ्घीय स्वरूपको समावेशी जनप्रतिनिधिमूलक शासन प्रणाली स्थापना भएको छ। तिनै तहको निर्वाचनबाट लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली संस्थागत भएको छ। यो मौलिक स्वरूपको राजनीतिक उपलब्धिसँगै जनताको भरपर्दो साथ र विश्वास पाएकोमा वर्तमान अवस्थामा स्थानीय सरकारलाई स्थानीय स्रोत र सामर्थ्यको सदुपयोग गरी विकास र समृद्धिको यात्रामा अविचलित रूपमा अघि बढ्न प्रेरणा मिलेको छ। गाउँपालिकाको समग्र अवस्थालाई मध्यनजर गर्दै आर्थिक वर्ष 2081-82 का लागि सम्मानित राजस्व र व्यय विनियोजन प्रस्ताव गरेको छु। लामो समयपछि भएको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू मार्फत गाउँपालिकावासीका अपेक्षा तथा आकांक्षाहरू पुरा गर्न ठूलो चुनौती हाम्रो काँधमा छ। एकातिर स्थानीय तहमा जनताको इच्छा र चाहना अनुसार आफ्नै आँगनमा सेवा सुविधा पुर्याउनु पर्ने तथा अर्कोतर्फ सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक पूर्वाधार लगायतका क्षेत्रको सन्तुलित, समानुपातिक एवं समावेशी विकासका माध्यमबाट समृद्धिको मार्गमा
सभाका आदरणीय सदस्यहरू सभाको मर्यादामा बसिदिनुहोला।
अघि बढ्नुपर्ने, विविधतामा एकताको भावना साथ अगाडि बढ्न बढैयाताल गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट यस सम्मानित तथा ऐतिहासिक गाउँसभामा प्रस्तुत गर्न पाउँदा म हर्षित छु। यो बजेट तयार पार्दा हामीले निर्वाचनका क्रममा गरिएका प्रतिबद्धताहरू र त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा स्थापित दिगो विकास लक्ष्य र समाजवादी अवधारणालाई मूल आधार र मार्गदर्शनको रूपमा लिएको छु, जुन निम्न प्रकार छन्। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको योजना तथा बजेट तर्जुमा सम्बन्धी दिग्दर्शन 2074, आवधिक योजनाले परिलक्षित गरेका लक्ष्य र प्राथमिकता, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय तह बजेट तर्जुमा कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा जनाएका प्रतिबद्धताहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका नीति, आर्थिक नीति, कानुन, मार्गनिर्देशन, मापदण्ड तथा परिपत्रहरू, सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड, वडागत बजेट सिलिङभित्रका सबै योजनाहरू वडा भेलाबाट जनसहभागितात्मक विधिबाट छनौट एवं प्रथामीकरण भएका कार्यक्रमहरू। बजेट विनियोजन गर्दा स्थानीय तहको योजना तथा बजेट तर्जुमा सम्बन्धी दिग्दर्शन 2074मा व्यवस्था गरे बमोजिम आर्थिक, सामाजिक, भौतिक पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास तथा सेवा प्रवाह र वित्तीय व्यवस्थापन तथा सुशासनका समेतका विषयगत क्षेत्र बमोजिम योजना तथा कार्यक्रम। विभिन्न समयमा सार्वजनिक सुनुवाई, सामाजिक परीक्षण, लेखा परीक्षण तथा विभिन्न अध्ययन प्रतिवेदन, गुरु योजनामा औल्याएका गहनतम मार्गदर्शन, सुझाव र अन्य पालिकाहरूको अध्ययन, अवलोकन, भ्रमणबाट बोध भएका व्यवहारिक र वस्तुनिष्ठ सिकाइ र सफल अभ्यास तथा अनुभव। सम्मानित गाउँसभाका सदस्यहरूज्यू, लुम्बिनी प्रदेशको प्रत्यक्ष सम्बन्ध राख्ने यस बढैयाताल गाउँपालिका फलफुल तथा कृषि पर्यटक क्षेत्रको रूपमा चिनिएको छ। यस बढैयाताल गाउँपालिकालाई आर्थिक समृद्धिको उत्कृष्ट नमुना पालिका बनाउन सिफारिस भइआएका योजना तथा कार्यक्रमको खाका र सोसँग सम्बन्धित विषयगत समूहहरूको सुझावबाट सिफारिस भइआएका सुझावहरूको आधार तथा समय समयमा सम्बन्धित निकायसँगको छलफल, सुझाव र मिति 2080